प्रतिशत खुला कार्य बन्द गर। प्रतिशत खुला कार्य बन्द गर।
भनिरहेका छ भने जनताहरूले, नागरिकले सुरक्षित वासस्थान पाउने अधिकार हो। त्यो हाम्रो संविधानमा लेखिएको छ, हाम्रो मौलिक अधिकार हो। त्यो अधिकारलाई कार्यान्वयन गर्ने क्रममा विगतको सरकारले जनताहरूलाई सुरक्षित रूपमा बासको व्यवस्थाको निमित्त ग्यारेन्टी गर्नको निमित्त भूमि ऐन संशोधन गरेर एकपल्टलाई मुलुकभरिका दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूलाई राज्यले जग्गा प्रदान गर्ने कानुनी व्यवस्था गरियो।
परमादेश सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
परमादेश सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि सुकुम्बासी हामी एक हौँ, भूमि सुकुम्बासी हामी एक हौँ,
एक हौँ, एक हौँ। एक हौँ, एक हौँ।
सुकुम्बासीहरूको भूमि खोज्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
खारेज गरेको भूमि आयोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
खारेज गरेको भूमि आयोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
परमादेश सरकार चाहिँदैन भन्दा सुकुम्बासी मार्न पाइँदैन भन्नु ल। परमादेश सरकार चाहिँदैन।
खारेज गरेको भूमि आयोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
खारेज गरेको भूमि आयोग फिर्ता गर,
फिर्ता गर, फिर्ता गर।
भूमि सुकुम्बासी हामी एक हौँ,
एक हौँ, एक हौँ।
खारेज गरेको भूमि आयोग पुनर्स्थापना गर, पुनर्स्थापना गर।
चाहिँदैन, चाहिँदैन।
परमादेश सरकार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमि सुकुम्बासी हामी एक हौँ,
एक हौँ, एक हौँ।
भूमि सुकुम्बासी हामी एक हौँ,
एक हौँ, एक हौँ।
भूमि सुकुम्बासी हामी एक हौँ,
एक हौँ, एक हौँ।
खारेज गरेको भूमि आयोग पुनर्स्थापना गर, खारेज गरेको भूमि आयोग पुनर्स्थापना गर। सुकुम्बासी मारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
सुकुम्बासी मारा सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भूमिहीन सुकुम्बासीलाई जग्गा धनी पूर्जा दे,
पूर्जा दे, पूर्जा दे।
भूमिहीन सुकुम्बासीलाई पूर्जा दे, पूर्जा दे,
पूर्जा दे, पूर्जा दे।
प्रतिशत खुला कार्य बन्द गर, प्रतिशत खुला कार्य बन्द गर। सुकुम्बासी मारा सरकार मुर्दाबाद, सुकुम्बासी मारा सरकार मुर्दाबाद। सुकुम्बासी भूमि खोज्न पाइँदैन, सुकुम्बासी भूमि खोज्न पाइँदैन। देउवा सरकार चाहिँदैन, देउवा सरकार चाहिँदैन, देउवा सरकार चाहिँदैन। भूमि सुकुम्बासी एक हौँ, भूमि सुकुम्बासी एक हौँ।
मोहन भेनाहरूको टोली आइपुग्न आँट्यो कि आएपछि अनि
यहाँ पनि त्यो पीडित वर्ग नै हो। त्यस कारणले गर्दा आज यो हामीले
गरेको भूमि आयोग पुनर्स्थापना गर। सुकुम्बासी मारा सरकार मुर्दाबाद, सुकुम्बासी मारा सरकार मुर्दाबाद। भूमिहीन सुकुम्बासीलाई जग्गा धनी पूर्जा दे, भूमिहीन सुकुम्बासीलाई जग्गा धनी पूर्जा दे। सुकुम्बासीहरूको भूमि खोज्न पाइँदैन, सुकुम्बासीहरूको भूमि खोज्न पाइँदैन, सुकुम्बासीहरूको भूमि खोज्न पाइँदैन। परमादेश सरकार मुर्दाबाद, परमादेश सरकार मुर्दाबाद। भूमि सुकुम्बासी हामी एक हौँ, भूमि सुकुम्बासी।
हामी एक हौँ। खारेज गरेको भूमि आयोग पुनर्स्थापना गर। खारेज गरेको भूमि आयोग पुनर्स्थापना गर।
विरोध प्रदर्शनमा उपस्थित हुनुभएका सम्पूर्ण सुकुम्बासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो नेपाल कम्युनिस्ट पार्टी एमाले मोरङ जिल्ला कमिटीको तर्फबाट हार्दिक लाल अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी खबरदार भन्न यहाँ भेला भएका छौँ। हामी किन खबरदार भनिरहेका छौँ भने जनताहरूले, नागरिकले सुरक्षित वासस्थान पाउने अधिकार हो, त्यो हाम्रो संविधानमा लेखिएको छ, हाम्रो मौलिक अधिकार हो। त्यो अधिकारलाई कार्यान्वयन गर्ने क्रममा विगतको सरकारले जनताहरूलाई सुरक्षित रूपमा गाँस बासको व्यवस्थाको निमित्त ग्यारेन्टी गर्नको निमित्त भूमि ऐन संशोधन गरेर एकपल्टलाई मुलुकभरिका दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीहरूलाई राज्यले जग्गा प्रदान गर्ने कानुनी व्यवस्था गरियो र त्यो कानुनी व्यवस्था अन्तर्गत भूमि आयोग बनेर आज देशभरि भूमि आयोगले काम गरिरहेको थियो। यहाँ कुनै पक्षपात थिएन। यो भूमि आयोग त्यो पनि स्थानीय तहसँग जोडिएको आयोग थियो। आज अहिले बनेको नयाँ सरकारले यो आयोग विघटन गरिरहँदाखेरि बुझेन, स्थानीय तहमा काङ्ग्रेसको पनि स्थानीय सरकार छ, माओवादीको पनि स्थानीय सरकार छ, जनता समाजवादीको पनि स्थानीय सरकार छ। तिनै सरकारहरूसँग जोडिएर आज भूमि आयोगले काम गरिरहेर जनतालाई पूर्जा दिने बेलामा यो आयोग विघटन गरिएको छ। यो सरकारले गर्न खोजेको के हो भन्दा सुकुम्बासीहरू जहिले बेघरबार हुन्, जहिले उनीहरूको हातमा पूर्जा नहोस् र जहिले चुनावका बेला त्यही आश्वासन देखाएर भोट माग्न पाइन्छ, सुकुम्बासीहरू धनी भयो भने त भोट माग्न पाइँदैन भन्ने मनसायले यो आयोग खारेज गरेको। यसको विरुद्धमा हामी आम नागरिकहरू, सुकुम्बासीहरू गोलबन्द भएर आफ्ना आवाजहरू अगाडि बढाउन सकिन भने हामीले वर्षौंदेखि भोग्दै आएको जमिनबाट हामी बेघरबार हुनेछौँ। यो आयोगले जसले भोगिरहेको जमिन छ त्यो जमिन दिने भनेको अथवा त्यसको पूर्जा दिने भनेको, त्यसको स्वामित्व दिने भनेको, जनतालाई, नागरिकलाई स्वामित्व दिने पूर्जा उहाँहरूको हातमा भयो भने त्यो पूर्जाका माध्यमबाट उहाँहरूले आफ्नो दैनिकी जीवनलाई सहज गर्न सक्नुहुन्छ, रोजीरोटीका क्षेत्रमा दुई पैसा पनि ऋण निकाल्न सक्नुहुन्छ, कुनै पेसामा लाग्न सक्नुहुन्छ भन्ने हिसाबले विगतको सरकारले जुन आयोग गठन गरेर भूमिहीन सुकुम्बासीहरूलाई चाहिँ धनी पूर्जा वितरण गर्ने जुन एउटा अभियान लिएको थियो, यो अभियानबाट किन विघटन गरियो? यो अभियानबाट यो सरकार किन विघटन गर्यो भने यो पूर्जाका माध्यमबाट भोलि विगतको सरकारले, एमालेको सरकारले गरेको काम हो भनेर जनताहरूले एमालेलाई भोट दिन्छन् भनेर हताहतर विघटन गरिएको। हामी यदि भोटकै राजनीति गर्ने हो भने यो आयोग काङ्ग्रेसकै मान्छे राखेर बनाए पनि हुन्छ र उहाँहरूले पूर्जा दिनुभयो भने हुन्छ। हामीलाई सुकुम्बासीलाई पूर्जा चाहिएको छ, हामीले भोटका लागि यो कुरा गरिरहेका छैनौँ। हामीलाई अधिकार चाहिएको छ। अधिकार कुण्ठित गर्ने नाममा विगतको सरकारले गरेका कामहरू भनेर सुकुम्बासी जस्तो वर्षौंदेखि मान्छेहरू हजुरबाउ बिते, बाउ बिते, आज नातिहरूको पालो आइसक्यो। आजसम्म आफूले भएको जमिन, आफूले चर्चेको जमिन, हिजो यहाँ झाडी थियो, जङ्गल थियो, त्यस्तो ठाउँलाई आज बुट्यान फाडेर एउटा खेतीयोग्य, बसोबासयोग्य बनाइएको छ र त्यो चाहिँ आज त्यो अधिकार खोज्न खोज्छ। किन भन्दा यहाँ थुप्रै झोरे नेताहरूको जग्गा छ। हामीलाई थाहा छ हाम्रै गाउँघरका थुप्रै झोरे नेताहरू जग्गा मालिक भएर बसेका छन् र यो सुकुम्बासीहरूलाई त्यहाँबाट विस्थापित गर्न चाहन्छन्। त्यसकै लागि यो सरकारका माध्यमबाट आज यो आयोग खारेज गरेर सुकुम्बासीहरूलाई बेघर बनाउन खोजिँदैछ। त्यस हिसाबले खबरदारी गर्न चाहन्छौँ र के पनि हामीले प्रश्न गर्नुपर्ने बेला भएको छ भने अब फेरि निर्वाचन आउँदैछ। निर्वाचनका बेला अहिलेको यो गठबन्धन सरकार, परमादेश सरकारका प्रतिनिधिहरू भोलि जनताहरू बीचमा भोट माग्न आएका बेला हामीले क्वेसन सोध्न तयार हुनुपर्छ, सुकुम्बासी आयोग किन विघटन गर्यो? हामीले हरेकले यो सोध्न तयार हुनुपर्छ र अहिलेदेखि हामीले दबाब सिर्जना गर्नुपर्छ र यो आयोग फेरि पुनर्स्थापना भएन भने हामीले पूर्जा पाउने अधिकार चाहिँ सदाका लागि समाप्त भएर जानेछ। किनभने हेर्नुभयो, कानेपोखरी गाउँपालिकामा योभन्दा अगाडि आयोगले कहिले काम गरेको थियो? 51 सालमा गरेको थियो। त्योभन्दा पछि थुप्रै आयोगहरू बने, तर कानेपोखरी गाउँपालिकामा ती आयोगहरू आएनन्।
अहिले यो नयाँ आयोग बनेपछि मात्रै काम गर्न आइरहेको छ। योभन्दा अगाडि थुप्रै नेपाली काङ्ग्रेसले पनि पटक पटक सरकारको नेतृत्व गर्यो, खोइ हामीलाई पूर्जा वितरण गर्न आयो। जहाँ जहाँ कमिसन पाउँछ, जहाँ जहाँका जग्गा व्यापारीले पैसा बुझाउँछन्, त्यहाँ त्यहाँ पूर्जा बाँडेका हिजोका घटनाक्रमहरू छन्। शनिश्चरीमा यस्ता घटना भएका छन्, बाहुनीमा भएका छन्। सुकुम्बासीहरूसँग पैसा लिएर पूर्जा वितरण गर्ने कामको नेतृत्व हिजो त्यही काङ्ग्रेसले गठन गरेका आयोगका पदाधिकारीले गरेका छन्। यो आयोगले कहीँ एक रुपियाँ पैसा लिएको छ भने त्यो प्रमाणसहित आउनु पर्यो। एक रुपियाँ पैसा यो आयोगले कहीँ लिएको छ? 51 सालको आयोगले लिएको थियो? लिएको थिएन। जब जब राम्रा कामहरू हुन्छन्, जब जब जनताका पक्षमा कामहरू गरिन्छन्, तब प्रतिक्रियावादीहरू अत्तालिन्छन्। हिजो नेकपा एमालेको सरकारले वृद्धहरूलाई 100 वृद्ध भत्ता प्रदान गरिरहँदा कम्युनिस्टहरूले पैसा कनिका जस्तो छरेर सर्वनाश गरे भनेर भन्थे। आज उहाँहरू नै आफू सरकारमा आएको बेला त्यो कार्यक्रमलाई निरन्तरता दिनु पर्यो। हिजो